नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। संघीय संसदको दोस्रो अधिवेशन सुरु। बैठकमा चारवटा अध्यादेश पेश। संशोधन प्रस्ताव दर्ताका लागि वैशाख 25 गतेसम्मको समय। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग सहकार्य गरेर अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाई। पार्टीको नीति विपरीत नचल्न सांसदहरूलाई निर्देशन। हडताल नगर्ने लिखित प्रतिबद्धतापछि पक्राउ परेका यातायात व्यवसायी रिहा। आफूहरू बिना शर्त रिहा भएको व्यवसायीको दावी। पारमाणविक सम्झौताबाट अमेरिका पछि हटे पश्चाताप गर्नुपर्ने इरानको चेतावनी। जस्तोसुकै कदमको प्रतिवाद गर्न इरान तयार। र 7वटा प्रदेशमा 14वटा फुटबल एकेडेमी स्थापना गर्ने एन्फाका नवनिर्वाचित अध्यक्ष शेर्पाको योजना। एन्फाभित्र आर्थिक अनियमितता हुन नदिने प्रतिबद्धता। अब खबर विस्तारमा। संघीय संसदको दोस्रो अधिवेशन सुरु भएको छ। आइतबारदेखि संघीय संसदको दोस्रो अधिवेशन सुरु भएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2075, राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2075 र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश पेश भएका छन्। दोस्रो अधिवेशनको पहिलो बैठकमा गृहमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश पेश गर्नुभएको हो। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश र कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश पेश गर्नुभएको हो। बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन पनि पेश गरिएको छ। चैत 22 गते प्रतिनिधि सभा कार्य सञ्चालनका लागि प्रतिनिधि सभामा नियमावली मस्यौदा समिति गठन गरेको थियो। समितिलाई कार्य प्रारम्भ भएको मितिले एक महिनाको समयावधि दिइएको थियो। समितिले टुङ्गो लगाएको मस्यौदा प्रतिवेदनमा फरक मत पनि समावेश गरिएको छ। संशोधन प्रस्ताव दर्ताका लागि वैशाख 25 गते अपराह्न 2 बजेसम्मको समय दिइएको छ। बैठकको सुरुमा नै सभामुख कृष्णबहादुर महराले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै खालको सिन्डिकेट अन्त्य गर्ने दृढता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट तोडिएको भन्दै अब अरू सबै क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य गर्ने घोषणा गर्नुभएको हो। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकार विकास निर्माणको कामलाई अघि बढाउन लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन प्रमुख प्रतिपक्ष नेपाली कांग्रेससँग सहकार्य गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो।
यस सरकारले धेरैवटा सिन्डिकेटहरू तोडिदिएको छ। नो सिन्डिकेट, अब हुँदैन सिन्डिकेट। डेमोक्रेसी, त्यसको रक्षा, त्यसको सुदृढीकरण, त्यसको विस्तार, जनस्तरसम्मको विस्तार, त्यो मैले धेरै ठाउँमा भनेको छु। हामी जनतालाई सबल बनाउने लोकतान्त्रिक प्रणालीमा छौँ। हामी विपक्षलाई साथ लिएर, विपक्षका कुराहरू सुनेर, जायज कुरालाई सम्बोधन गरेर देश विकासका काममा उहाँहरूको पनि साथ सहयोग लिएर अगाडि जान चाहन्छु। प्रतिपक्षसँग अत्यन्तै सहिष्णु, उदार, मैत्री भावका साथ अगाडि बढ्छु।
उहाँले पार्टीको नीति विपरीत नचल्न एमाले सांसदहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले संसदको दोस्रो अधिवेशन कानुन निर्माणमा पनि केन्द्रित हुने भएकाले त्यसमा केन्द्रित हुन पनि सांसदहरूको ध्यान आकर्षण गराउनुभयो।
संविधानले नयाँ संरचना बनाएको छ, तिनको सञ्चालनका निम्ति कानुन छैन। अर्थात् हामीले नयाँ कानुनहरू पर्याप्त निर्माण गर्नुपर्नेछ र थुप्रै कानुनहरू संशोधन गर्नु। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा साना मसिना थुप्रै छोटा मोटा अनेक कानुनका कुराहरू, धेरै कुराहरू त्यसैमा आउँछन् र छुट्टा छुट्टै कानुन बेग्लै संशोधन गर्नुपर्ने वा कानुनको अभावमा संविधान कार्यान्वयनमा कठिनाई, अर्थात् सरकार सञ्चालनमा बाधा, अर्थात् प्रशासनिक संयन्त्रको समुचित परिचालनमा बाधा, अर्थात् विकास निर्माणका कामहरूलाई अगाडि बढाउने कुरामा बाधा पर्न जान्छ।
प्रधानमन्त्रीले सरकार समय र स्रोतको अधिकतम परिचालन गर्दै मुलुकको समृद्धिमा लागि परेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता पक्ष र प्रतिपक्षको साझा प्रयासबाट मात्र समृद्धि र विकास सम्भव हुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ प्रदेश 4 समितिका नवनिर्वाचित पदाधिकारीहरूको पदस्थापन समारोहमा अध्यक्ष प्रचण्डले विकास, समृद्धि र स्थायित्वका लागि सबै मिलेर सहकार्य गर्न आवश्यक भएको बताउनुभयो। राजनैतिक स्थिरताका लागि आफूहरूले गठबन्धन, साझा घोषणापत्र र उम्मेद्वार तय गरेको बताउँदै उहाँले कम्युनिस्ट पार्टी बीचको एकता राष्ट्रको आवश्यकता भएको उल्लेख गर्नुभयो। प्रेस स्वतन्त्रताका पक्षमा आफूहरू निरन्तर रूपमा सञ्चारकर्मीसँगै भएको उल्लेख गर्दै प्रचण्डले नेपाल पत्रकार महासंघको सर्वसम्मत समावेशी प्रदेश समिति गठन गरिनु सकारात्मक भएको बताउनुभयो। उहाँले आफ्नै प्रधानमन्त्रीत्वकालमा लोक कल्याणकारी विज्ञापनमा दोब्बर बनाइएको तथा वरिष्ठ पत्रकारलाई सम्मान र पुरस्कृत गर्ने प्रक्रियाको थालनी गरिएको जानकारी दिनुभयो। स्वास्थ्य राज्यमन्त्री पद्मा अर्याल वीर अस्पतालको सरसफाई अभियानमा जुट्नु भएको छ। स्वास्थ्य मन्त्रालयमा सुर्ती र सुर्तीजन्य पदार्थ लैजान रोक लगाएर स्वास्थ्य क्षेत्रको आमूल परिवर्तनको सुरुवातको संकेत दिएकी राज्यमन्त्री अर्याल आइतबार वीर अस्पतालको शौचालय सरसफाईमा जुट्नु भएको हो। उहाँ आफैले ब्रस समातेर शौचालयको सफाई गर्दै वीर अस्पताल सरसफाई अभियानको सुरुवात गर्नुभएको हो। सरकारी अस्पतालमा फोहोर र दुर्गन्ध धेरै हुने भनी हुँदै आएका टिप्पणीलाई गलत साबित गर्दै बिरामीले अनुभूति गर्ने गरी सरसफाईको उत्कृष्ट नमुनाको रूपमा परिणत गरिने राज्यमन्त्री अर्यालले बताउनुभयो।
पत्रकारहरू पनि यही अभियानमा सामेल हुने, अब अभियन्ताहरू त भइहाल्यो, डाक्टर साहबहरू पनि हुनुहुन्छ। म पनि तपाईँहरूलाई भन्छु, आज आएर सुरु गरेर हिँड्ने होइन, कति सक्छ यहीँ बसिरहनु त सक्दैन, कार्यव्यस्तता लिनु भएको छ। यो अभियानमा कति सक्छ सम्पन्न नहुँदासम्म म पनि बस्छु।
एक साता अघि राजधानीमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले छिट्टै वीर अस्पतालको सरसफाई अभियान सुरु गर्नुको साथै अस्पताल अगाडिका पसलबाट सुर्ती र सुर्तीजन्य पदार्थ हटाउने उद्घोष गर्नुभएको थियो। मन्त्री अर्यालले यो अभियान सबै सरकारी अस्पतालमा पनि चलाउने दावी गर्नुभयो। वीर अस्पताल सरसफाईको जिम्मा अस्ट्रेलियाको खेम्स क्लिनिङले लिएको छ। यसले 15 दिनसम्म वीर अस्पतालको सरसफाई गर्नुको साथै सरसफाईको आधुनिक तरिकाबारे कर्मचारीहरूलाई तालिम पनि दिनेछ। हडताल गरेको आरोपमा पक्राउ परेका नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका 6 जना पदाधिकारीहरू रिहा भएका छन्। आइतबार दिउँसो महानगरीय प्रहरी परिसर काठमाडौँमा सिन्डिकेट नगर्ने, यातायात सञ्चालन गर्ने लगायतका लिखित प्रतिबद्धतामा हस्ताक्षर गरी उनीहरू रिहा भएका हुन्। व्यवसायीहरूले कुनै लिखित प्रतिबद्धता जनाउन इन्कार गरे पनि प्रहरीले देशभरिका अन्य यातायात व्यवसायीहरूलाई जस्तै उनीहरूलाई पनि लिखित प्रतिबद्धतामा हस्ताक्षर गरेपछि मात्र रिहा गरेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले शुक्रबार देशभरिको यातायात बन्द आह्वान गरेको थियो। यातायातमा हडताल गरेको आरोपमा महासंघका महासचिव सरोज सिटौला त्यसै दिन पक्राउ परेका थिए भने अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य, उपाध्यक्ष विजय स्वार, बसन्त भण्डारी, धर्म धिमाल, किरण खड्का भने शनिबार पक्राउ परेका थिए। यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले फेसबुक मार्फत बिना शर्त रिहा भएको जनाएका छन्। यसैबीच नेपाल राष्ट्र बैंकले सिन्डिकेट पक्षधर यातायात समितिको नाममा रहेको बैंक खाता रोक्का गरेको छ। गृह मन्त्रालयको निर्णय अनुसार यातायात व्यवस्था विभागले शुक्रबार यातायात नचलाउने समितिहरूको बैंक खाता रोक्का गर्न सिफारिस गरेको थियो। राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले आइतबार विभिन्न समितिको बैंक खाता रोक्का गरिएको जानकारी दिनुभएको हो। बझाङको थलारा गाउँपालिका 4 डिक्लागाडमा खहरे खोलाले बगाउँदा एकै परिवारका 4 सहित 5 जनाको मृत्यु भएको छ।
डोडेखेत बजारबाट शनिबार राति घरतर्फ जाने क्रममा घर नजिकैको खहरे खोलामा बगेर उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। मृत्यु हुनेमा थलारा गाउँपालिका 4 का 27 वर्षीय हर्क विक, उनकी श्रीमती 26 वर्षीय डल्ली भनिने देवकी विक, छोरी 12 वर्षीय मनिषा विक, छोरा 3 वर्षीय सक्षम विक र उनीहरूकी आफन्त पर्ने 35 वर्षीय कलसी विक रहेको बझाङ प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ऋषिराम कणेलले जानकारी दिनुभयो। एकै परिवारका 4 सहित 5 जनाको मृत्यु भएपछि परिवार र गाउँ शोकमा परेको छ। शनिबार राति परेको वर्षाका कारण खहरे खोलामा बाढी आएको थियो। घटना राति भए पनि बिहान मात्रै जानकारी भएको प्रहरीले बताएको छ। रातको समयमा खोला तर्ने क्रममा उनीहरूलाई खहरेको भेलले बगाएको प्रहरीले जानकारी दिएको छ। सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार डाक्टर महेन्द्र विष्ट र डाक्टर राजेश अहिराजलाई प्रदान गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार डाक्टर विष्ट र डाक्टर अहिराजलाई दिने निर्णय गरिएको जानकारी दिनुभएको हो। सोमबार राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सरकारले सो पुरस्कार वितरण गर्ने योजना बनाएको छ। त्यसैगरी सरकारले वरिष्ठ पत्रकारहरूको सम्मान भने बबिता बस्नेत, निमबहादुर बुढाथोकी र कौशल चेम्जोङलाई दिने भएको छ। राज्यमन्त्री बास्कोटाले प्रेस स्वतन्त्रता हनन हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मर्यादित ढङ्गले पत्रकारिता गर्न सञ्चारकर्मीहरूको ध्यान आकर्षण गराउनुभयो।
स्वतन्त्रताको कुरा चाहिँ खास धेरै तनाव नजिकै हुन्छ जस्तो लाग्छ कि यी सबै एकचोटि त्यो स्वतन्त्रता हनन भएको अवस्थाबाट गुज्रेर आएको लोकतान्त्रिक गणतन्त्र हो। त्यसो भएको हुनाले यो आफ्ना लागि आफैले जेल संसारमा कसैले पनि पहिले बनाउँदैन होला। मैले सुनेको थिएँ बरु काहीँ काहीँ चिहान पाउँदैन अरे, चिहान चाहिँ किन्छ अरे, तर जेल चाहिँ बनाएको मलाई थाहा छैन। त्यसैले यसमा धेरै शङ्का नगर्न पनि अनुरोध छ। खास गरिकन नियमन गर्ने कुरामा अथवा रेगुलेट गर्ने कुरामा चाहिँ हामी आफै पनि केही मर्यादित हुनुपर्छ भन्ने मान्यता हो। प्रश्न त उठेकै छ नि।
सरकारले राष्ट्रिय पत्रकारिता दिवसको अवसर पारेर पत्रकारहरूलाई हरेक वर्ष सम्मान गर्दै आएको छ। राष्ट्रिय सूचना आयोगले विविध कार्यक्रम गरी आफ्नो स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा आयोगले आइतबार बिहान कार्यालय परिसरमा विशेष कार्यक्रम गरी सूचनाको हकको प्रयोग गर्न सबैलाई आह्वान समेत गर्यो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले आयोगले सूचनाको हक सम्बन्धमा थुप्रै सामग्रीहरू तयार गरेको उल्लेख गर्दै सबैलाई सूचनाको हकको प्रयोग गर्न आग्रह गर्नुभयो।
विभिन्न किसिमका डकुमेन्ट्रीहरू बनेका छन्। ती सबै कुरा र साना साना चाहिँ सन्देशमूलक भनाइहरू रेडियोबाट, टेलिभिजनबाट आइरहेको छ। भाइ बहिनीहरूले सूचनाको हकको विषयमा जानकारी राख्न आग्रह गर्न चाहन्छु।
स्थापना दिवसको अवसरमा बिहान भ्रिकुटी मण्डपबाट सूचनाको हकको प्रयोग गरौँ भन्ने सन्देशमूलक ब्यानर र प्ले कार्ड सहित प्रभात फेरी निकालिएको थियो। आयोगले सूचनाको हक सम्बन्धी ऐन नियमलाई समसामयिक सुधार गर्नुको साथै स्थानीय तहमा सूचना आयोगको सम्पर्क कार्यालय स्थापना गर्न सरकारलाई सचेत गराउँदै आएको छ। सूचनाको हक सम्बन्धी ऐनले सार्वजनिक निकायले 20 प्रकारका सूचनालाई 3-3 महिनामा सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ। प्रहरी प्रधान कार्यालयले एकैपटक 79 जना प्रहरी उपरीक्षक एसपीको सरुवा गरेको छ। प्रहरी प्रधान कार्यालयले बढुवा समितिको सिफारिसमा एसपीहरूको सरुवा गरेको हो। जसअनुसार कास्कीका प्रहरी प्रमुख अशोक सिंह महानगरीय प्रहरी कार्यालय विशेष सुरक्षा महाशाखामा सारिएको छ। कैलालीका प्रहरी प्रमुख अर्जुन चन्द ठकुरी प्रहरी प्रधान कार्यालयको युएन जगेडा शाखामा सरुवा हुनुभएको छ भने उहाँको ठाउँमा प्रहरी प्रधान कार्यालयका विनोद घिमिरेलाई पठाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कञ्चनपुर कार्यालयमा रहेका दानबहादुर कार्की प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षकको सचिवालयमा सरुवा हुनुभएको छ। पर्साका प्रहरी प्रमुख डाक्टर गणेश रेग्मी महानगरीय प्रहरी पहरागण सामाखुसी सरुवा हुनुभएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहेका जीवन श्रेष्ठ जिल्ला प्रहरी कार्यालय सिराहामा सरुवा हुनुभएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर।
संघीय संसदको दोस्रो अधिवेशन सुरु। बैठकमा 4वटा अध्यादेश पेश, संशोधन प्रस्ताव दर्ताका लागि वैशाख 25 गतेसम्मको समय। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग सहकार्य गरेर अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाई। पार्टीको नीति विपरीत नचल्न सांसदहरूलाई निर्देशन। हडताल नगर्ने लिखित प्रतिबद्धतापछि पक्राउ परेका यातायात व्यवसायी रिहा। आफूहरू बिना शर्त रिहा भएको व्यवसायीको दावी। पारमाणविक सम्झौताबाट अमेरिका पछि हटे पश्चाताप गर्नुपर्ने इरानको चेतावनी। जस्तोसुकै कदमको प्रतिवाद गर्न इरान तयार। र 7वटा प्रदेशमा 14वटा फुटबल एकाडेमी स्थापना गर्ने एन्फाका नवनिर्वाचित अध्यक्ष शेर्पाको योजना। एन्फाभित्र आर्थिक अनियमितता हुन नदिने प्रतिबद्धता। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले शरणार्थी समस्या तत्काल समाधानका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई खुला पत्र लेख्नु भएको छ। नेता रिजालले भुटानी शरणार्थी समस्या झनै जटिल अवस्थामा पुगेकाले तत्काल समाधानका लागि पहल गर्न अपिल गर्दै दुवै देशका प्रधानमन्त्रीलाई खुला पत्र लेख्नु भएको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको अवसर पारेर खुला पत्र लेख्नु परेको बताउनुभयो। नेता रिजालले भुटानी शरणार्थी समस्या समाधानका लागि भारतीय प्रधानमन्त्री मोदीको धारणा बुझिदिन सञ्चारकर्मीहरूसँग पनि पटक पटक आग्रह गर्नुभयो। उहाँले भुटानी शरणार्थी समस्या समाधानका लागि भुटान, नेपाल र भारतको उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग पनि गर्नुभएको छ।
दुईजना प्रधानमन्त्री अगाडि भएको बेला केही न केही कुरा उठाइदिनु पाएदेखि कस्तो हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा लाग्थ्यो होला, हामीले निसाफ पाउँथ्यो होला भन्ने हाम्रो आशा छ। यो कुरालाई उठाइदिन आज हजुरहरू बाहेक हाम्रोमा कोही भएन, किनभने नेपाल सरकारले हाम्रो कुरै सुन्दैन, नेपाल सरकारले प्रधानमन्त्रीले भेट्नै छोडिदिए। त्यसैले गर्दा हामीले खुला पत्र लेखेको हो। यो हाम्रो मर्म बुझेर पत्रकार बन्धुहरूले यसपालिको यो मोदीजीको भ्रमणमा हाम्रो कुरा उठाइदिनुहुन्छ होला भनेर म अनुरोध गर्दछु।
नेता रिजालले प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीलाई लेख्नुभएको खुला पत्रमा भुटानका नागरिकले ससम्मान आफ्नो देश फर्कन पाउनुपर्नेमा जोड दिइएको छ। खुला पत्रमा तेस्रो देश पुनर्वासले निम्त्याएको परिवार वियोग हटाउन, परिवार मिलन वातावरण सृजना गराउन पनि नेपाल सरकारसँग माग गरिएको छ। नेकपा माओवादी केन्द्र परित्याग गरेका विश्वभक्त दुलालको नेतृत्वमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको 51 सदस्यीय समिति गठन गरिएको छ। दुलालले जारी गरेको विज्ञप्तिमा सबै प्रकारको शोषण, उत्पीडन र पर्यावरण विनाशका विरुद्धमा वर्ग सङ्घर्षलाई नयाँ धरातलमा उठाउने सङ्कल्पसहित नयाँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल निर्माण गर्न लागि जानकारी दिइएको छ। विज्ञप्ति अनुसार वैचारिक, राजनैतिक तथा साङ्गठनिक अभियान समितिमा रमेश सुनुवार, ध्रुव पराजुली, विदुर खरेल, धनकुमारी सुनार, नवीन रिमाल, बलराम तिमिल्सिना, बन्धु विक्रम छेत्री, राजेश्वरी सुवेदी जागृत रायमाझी लगायत 51 जना छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको प्रक्रिया अगाडि बढेपछि असन्तुष्टि व्यक्त गर्दै दुलालले माओवादी केन्द्र छाड्नु भएको थियो। रुकुम पूर्वमा रहेका विद्यालय आइतबारदेखि बन्द भएका छन्। बहुमूल्य यार्सा टिप्न शिक्षक, विद्यार्थी र अभिभावक हिमाली पाटनतर्फ जान थालेपछि त्यहाँका विद्यालय बन्द हुन थालेका हुन्। यार्साको समयमा त्यहाँका अधिकांश विद्यालय बन्द हुने गर्दछन्। जेठको दोस्रो सातादेखि खुल्ला गरिने यार्सा टिप्न वैशाख दोस्रो सातादेखि नै उनीहरू पाटनतर्फ जान्छन्। यो विदालाई विद्यालयहरूले वर्षे विदासँग मिलाउने हुँदा विद्यार्थीको पठन पाठन समस्या नहुने प्रमुख जिल्ला अधिकारी भूपेन्द्र सापकोटाले बताउनुभयो। जिल्ला वन कार्यालय रुकुमले यार्सा व्यवसायीलाई 2600 रुपियाँ कर निर्धारण गरेको छ। अब पालो आर्थिक खबरको।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 58 बुँदे मार्गचित्र सार्वजनिक गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी कृषि क्षेत्रको सुधारका लागि आवश्यक 58 बुँदे मार्गचित्र सार्वजनिक गरेका हुन्। एक रिपोर्ट।
मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन आवश्यक नीतिगत र संरचनागत व्यवस्था गर्न मार्गचित्र तय गरिएको मन्त्री खनालले बताए। जनताको विकास र समृद्धिको चाहनालाई पूर्णता दिने गरी कृषि, पशुपन्छी, भूमि र सहकारी क्षेत्रको गुणात्मक विकासमा केन्द्रित हुन मार्गचित्र ल्याउनु परेको उनले बताए।
वर्तमान सरकारको मूलभूत प्राथमिकता सुशासन, आर्थिक समृद्धि र विकास नै हो, जसले गर्दा कृषि, पशुपन्छी, भूमि र सहकारी क्षेत्रको गुणात्मक विकासमा केन्द्रित हुने मार्ग प्रशस्त भएको छ। विगत 10 वर्षको कृषि क्षेत्रको वृद्धि दरको विश्लेषण गर्दा करिब 2% को हाराहारीमा रहेको पाइन्छ। वृद्धि दर कुनै वर्ष 6 को हाराहारीमा समेत पुग्ने र कुनै वर्ष 0.1%मा खुम्चिने परिदृश्यबाट कृषि विकासका क्षेत्रमा प्रभाव नगण्य रहेको र हाम्रा प्रयासभन्दा बाह्य तत्त्वहरू विशेषतः मौसमी प्रभाव ज्यादा रहेको प्रष्ट हुन आउँछ।
मार्गचित्रमा खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको सुनिश्चितताका लागि मुलुकको सङ्घीय शासन संरचना अनुकूल हुने गरी आवश्यक नयाँ नीति तथा ऐनको तर्जुमा गरिने उल्लेख गरिएको छ। त्यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत कृषि, पशुपन्छी क्षेत्रबाट सञ्चालित अन्य परियोजना तथा कार्यक्रमका दस्तावेजहरूको समयानुकूल परिमार्जन गरिने मार्गचित्रमा उल्लेख छ। मन्त्री खनालले किसान आयोगलाई समेत समय सापेक्ष बनाउने योजना अघि सारिएको स्पष्ट पारे।
मुलुकको सङ्घीय शासन संरचना अनुकूल हुने गरी आवश्यक नयाँ नीति तथा ऐनहरूको तर्जुमा गरिनेछ। पुराना नीति तथा कानुनहरूको समय सापेक्ष परिमार्जन गरिनेछ। सङ्घीय सरकारबाट सञ्चालन भइरहेका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत कृषि पशुपन्छी क्षेत्रबाट सञ्चालित अन्य परियोजना तथा कार्यक्रमका दस्तावेजहरूको समयानुकूल पुनः परिभाषित गरी परिमार्जन गरिनेछ। प्रदेश र स्थानीय सरकारलाई नीति तथा कानुन तर्जुमा गर्न क्षमता वृद्धिमा सहयोग गरिनेछ।
स्थानीय, प्रदेश र सङ्घ सबै तहमा तथ्याङ्क व्यवस्थापनका लागि सूचना प्रणाली स्थापना गर्ने योजना पनि सरकारले अघि सारेको छ। मन्त्री खनालले कृषि उपजको व्यवस्थित भण्डारणका लागि सातवटै प्रदेशमा सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागितामा कम्तीमा 1 लाख मेट्रिक टन क्षमताका ठूला गोदाम घर स्थापना गरिने बताए। कृषि उत्पादन वृद्धिका लागि सघन कृषि विकास कार्यक्रम सञ्चालन गरिनेछ। मार्गचित्रमा भूगोल सुहाउँदो कृषि यान्त्रिकीकरण गर्ने, सबै स्थानीय तहको माटोको उर्वरा शक्ति नक्सा तयार पारेर मात्रै खेती गर्ने पनि उल्लेख गरिएको छ। माटोको उर्वरा शक्ति स्तरोन्नतिका लागि एकीकृत खाद्य तत्त्व व्यवस्थापन तथा गोठेमल सुधार कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्ने योजना पनि अघि सारिएको छ। निर्यात योग्य वस्तुहरूको गुणस्तरीयता प्रवर्धन गर्न एग्रिटेटेड प्रयोगशाला स्थापना गर्ने योजना पनि अघि सारिएको छ। मन्त्री खनालले भन्सार बिन्दुहरूको स्तर उन्नति गर्ने पनि बताए। सरकारको मार्गचित्रमा जग्गा धनी र मोही बीचको दोहोरो स्वामित्व सम्बन्धी समस्या समाधान गर्ने प्रतिबद्धता पनि जनाइएको छ।
नबिल बैंकले काठमाडौँको त्रिपुरेश्वरमा एसएमई हब सेन्टर स्थापना गरेको छ। बैंकले सक्षम नामक वित्तीय संस्थासँगको साझेदारीमा आइतबारबाट एसएमई हबको छुट्टै शाखा सञ्चालनमा ल्याएको हो। बैंकको लोन प्रवाहको कामलाई द्रुत गतिमा अघि बढाउन एसएमई हब सेन्टर स्थापना गरिएको बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल शाहले जानकारी दिनुभयो। सेन्टरमा 5 दिन लोन प्रवाह गर्ने व्यवस्था गरिएको छ। Nabil SME fast track loan मार्फत कर्जा प्रवाह हुने व्यवस्था गरिएको पनि बैंकका प्रमुख कार्यकारी अधिकृत शाहले बताउनुभयो।
Nabil SME fast track loan भनेर आज लन्च गरेको छौँ। त्यसमा चाहिँ 5 दिनमै अप्लाई गरेको 5 दिनमा चाहिँ एसएमईहरूलाई हामीले लोन कसरी दिने, किनभने एसएमईहरूले भन्नुहुन्छ तपाईँहरूको त महिनौ लाग्छ लोन लिनलाई, यो त्यो नगर्नलाई कसरी हुन्छ 5 दिनमै दिनलाई भनेर चाहिँ एउटा टिमै हामीले गठन एउटा बनाएर चाहिँ यहाँ लिएर आएको छौँ हबमा। यो सुरुवात मात्रै हो, म यो भन्न चाहन्छु। यो एमओयुबाट हामी धेरै नयाँ चिजहरू सिक्नेवाला छौँ, नयाँ काम कसरी गर्ने भनेर, नयाँ प्रडक्ट्सहरू कसरी ल्याउने, एसएमईको बिजनेसलाई अगाडि कसरी बढाउने भनेर यो सबै हेरेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। त्यो कारणले गर्दाखेरि आज जुन एसएमईको हब इनोग्रेसन भयो, सक्षमसँग चाहिँ जुन एमओयु साइन भयो र जुन फास्ट ट्र्याक प्रडक्ट लन्च भएको छ, त्यसले चाहिँ हामी सङ्केत के दिन चाहन्छौँ मार्केटलाई भनेदेखि नाबिल ब्याङ्क अब एसएमईमा सिरियस छ।
लोन प्रवाहको काममा ढिलाइ भएको गुनासो सेवाग्राहीले गरेपछि बैंकले त्यसलाई सहज बनाउन छुट्टै एसएमई हब सेन्टर स्थापना गरेको हो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। भारतको झारखण्ड राज्यमा एक 16 वर्षीय किशोरीलाई बलात्कार गरिएको गुनासो उनका बाबुआमाले गाउँका अग्रजहरू समक्ष गरेपछि ती किशोरीलाई जिउँदै जलाइएको छ। घटनामा संलग्न भएको अभियोगमा 14 जनालाई पूर्वी राज्य झारखण्डमा पक्राउ गरिएको छ। प्रहरीका अनुसार गाउँलेहरूले बलात्कारको अभियोग लागेकालाई सजाय स्वरूप 50,000 रुपैयाँ तिर्न र 100 पटक उठबस गर्न भनेका थिए। तर आरोपितहरू निकै क्रूर बने र ती किशोरीका बाबुआमालाई पिटेर उनलाई आगोमा राखेका थिए। प्रहरीका अनुसार आरोपितहरूले किशोरीका आमाबाबुलाई पिटेका र घरमा गएर ती किशोरीलाई साथीहरूको सहयोगमा जलाएका हुन्। ती किशोरीलाई उनका आमाबाबु विवाहमा गएका बेला घरबाट अपहरण गरिएको थियो। किशोरीलाई दुईजना पुरुषले राजा केन्दुवा गाउँ नजिकैको जंगल क्षेत्रमा लगेर बलात्कार गरेका प्रहरीले जनाएको छ। भारतमा यौन हिंसा सम्बन्धी अपराधहरूको श्रृङ्खलामध्ये यो पछिल्लो घटना हो। सन् 2016मा मात्रै भारतमा 40,000 बलात्कारका घटना प्रहरीसम्म पुगेका छन्। इरानका राष्ट्रपति हसन रुहानीले उनको मुलुकसँगको पारमाणविक सम्झौताबाट अमेरिका पछि हटे उसले पश्चाताप गर्नुपर्ने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त सम्झौताबाट हात झिक्ने तयारी गरिरहेका बेला रुहानीको यस्तो चेतावनी आएको हो। उनले अमेरिकाको जस्तोसुकै कदमको प्रतिवाद गर्न इरान तयार रहेको समेत बताएका छन्। तर उनले इरानी प्रतिक्रिया कस्तो हुनेछ भन्ने बारे चाहिँ विस्तृत खुलाएनन्। फ्रान्स र रुससहित पारमाणविक सम्झौताका अन्य हस्ताक्षरकर्ताहरूले भने उक्त सम्झौताको समर्थन गरिरहेका छन्। ब्रिटिस विदेश मन्त्री बोरिस जोन्सन उक्त सम्झौताबारे छलफल गर्न अहिले वासिङटनमा छन्। उनले पारमाणविक सम्झौताबाट हात नझिक्न ट्रम्प प्रशासनलाई मनाउन कोसिस गर्ने ठानिएको छ। पाकिस्तानको बलुचिस्तान स्थित पूर्वी क्वेटामा कोइला खानी भत्किँदा पुरिएर कम्तीमा 18 खानी मजदुरको ज्यान गएको छ। क्वेटाको मरवाहमा भएको सो घटनामा अन्य 9 जना घाइते भएको प्रहरीले जनाएको छ। ग्यास विस्फोटका कारण खानी भत्किएको सरकारी अधिकारीहरूले बताएका छन्। बलुचिस्तान खनिज पदार्थका लागि धनी मानिन्छ, तर खानीहरूमा भने निकै कमजोर सुरक्षा संयन्त्र अपनाइने गरिएको पाइन्छ। सो क्षेत्रमा खानी मजदुरको रूपमा काम गर्नका लागि छिमेकी जिल्ला साङ्लाबाट स्थानीयहरू आउने गरेका छन्। यसअघि पनि सन् 2011मा बलुचिस्तानमा भएको यस्तै घटनामा परी 40 जनाभन्दा बढीको मृत्यु भएको थियो। अब पालो खेल खबरको। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित अध्यक्ष कर्मा छिरिङ शेर्पाले 7वटा प्रदेशमा 14वटा फुटबल एकाडेमी स्थापना गर्ने योजना अघि सार्नु भएको छ। नवनिर्वाचित अध्यक्ष कर्माले तत्काल 45वटा जिल्लामा फुटबल प्रशिक्षण केन्द्र स्थापना गर्ने घोषणा पनि गर्नुभयो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले सोमबार बस्ने एन्फाको नवनिर्वाचित केन्द्रीय कार्य समिति बैठकले फुटबल प्रशिक्षण केन्द्र स्थापनाका लागि औपचारिक निर्णय गर्ने जानकारी पनि दिनुभयो। सबै स्थानीय तहमा फुटबल खेलका लागि आवश्यक भौतिक पूर्वाधार तयार पार्ने अध्यक्ष शेर्पाको योजना छ।
ग्रासरुट लेभलको अहिले कुनै पनि बच्चाहरूले, कुनै पनि खेलाडीहरूले म फुटबल खेल्छु भन्यो भने खेल्ने वातावरण छैन, फुटबल सिक्छु भन्दाखेरि सिक्ने वातावरण छैन। त्यसले गर्दाखेरि जिल्लाको जनसङ्ख्या पुगेको ठाउँहरूमा, खेलाडीहरूको सङ्ख्या पुगेको ठाउँमा एउटा विभिन्न हामी ट्रेनिङ सेन्टरहरू 45 जिल्लामा हामी तुरुन्तै सुरु गर्छौँ। र भोलि कुनै जिल्लामा, ठुलो जिल्लाहरूमा 9-10 वटासम्म ट्रेनिङ सेन्टरहरूको आवश्यकता पर्ला, त्यो ट्रेनिङ सेन्टर चाहिँ हामी चाहिँ तुरुन्तै सुरु गर्छौँ। सायद भोलि कार्य समितिको बैठकबाट त्यो हामी अनुमोदन पनि गर्ने हाम्रो योजना छ।
अध्यक्ष शेर्पाले एन्फाभित्र आर्थिक अनियमितता हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले आर्थिक नियमावली बनाएर खर्च व्यवस्थापन गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले म्याच फिक्सिङ रोक्ने दृढता पनि व्यक्त गर्नुभयो। अब खेल प्रसङ्ग।
शेरबहादुर खड्का स्मृति चौथो केएनपी राष्ट्रिय महिला भलिबलको सेमिफाइनल समीकरण पूरा भएको छ। प्रतियोगिताको समूह एबाट साबिक विजेता एपीएफ र पश्चिमाञ्चल तथा समूह बीबाट नेपाल पुलिस र न्यू डायमन्ड एकाडेमी सेमिफाइनलमा पुगेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आइतबार भएको समूह बीको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लब विरुद्ध 3-2 को सङ्घर्षपूर्ण सेटमा जित हासिल गर्दै न्यू डायमन्डले समूह उपविजेताका रूपमा सेमिफाइनलमा स्थान बनाएको हो। आर्मी प्रतियोगिताबाट बाहिरिएको छ। यस समूहबाट समूह विजेताका रूपमा पुलिस सेमिफाइनलमा पुगिसकेको छ। पहिलो खेलमा न्यू डायमन्ड पुलिससँग पराजित भएको थियो। न्यू डायमन्डले पहिलो सेटमा 25-19 को जित हासिल गरे पनि दोस्रो सेट 19-25ले गुमायो। तेस्रो सेट 25-18ले जित्दै न्यू डायमन्डले 2-1 को अग्रता बनायो, तर चौथो सेटमा आर्मी खेलमा फर्कियो र 22-25ले सेट जित्यो। पाँचौं तथा निर्णायक सेटमा न्यू डायमन्डले 15-10 को जित निकाल्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा जारी प्रतियोगिता अन्तर्गत आइतबारे भएको दोस्रो खेलमा समूह एबाट जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पश्चिमाञ्चल भलिबल सङ्घको टोलीले पनि समूह उपविजेताका रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। यस समूहबाट एपीएफ समूह विजेताका रूपमा सेमिफाइनलमा पुगिसकेको छ। आइतबार भएको खेलमा पश्चिमाञ्चलले जावलाखेल विरुद्ध 25-13, 25-20 र 25-20 को सेटमा सहज जित हासिल गरेको हो। गत संस्करणको फाइनलिस्ट एपीएफ र न्यू डायमन्ड एकाडेमी यस संस्करणको सेमिफाइनलमै भिड्ने भएका छन्। त्यस्तै अर्को सेमिफाइनल पश्चिमाञ्चल र नेपाल पुलिस बीच हुनेछ। सेमिफाइनल खेलहरू सोमबार हुनेछन्। रुसको मस्कोमा आयोजना हुने सडक बालबालिकाहरूको विश्वकप Street Child World Cup the future depends on युमा सहभागी हुने नेपाली टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले विदाई गरेका छन्। सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली टिमलाई जितको शुभकामनासहित विदाई गरे। कार्यक्रममा नेपाली टिमलाई विश्वकप लैजान सक्रिय संस्था सेल्टर आश्रय नेपालसँगै विभिन्न प्रायोजकहरूको पनि उपस्थिति रहेको थियो। विदाई कार्यक्रममा प्रधानमन्त्री ओलीले तयारीका बारेमा पूर्ण जानकार नभए पनि नेपाली टिमले सफलता हात पार्ने विश्वास व्यक्त गरे। 9 जना खेलाडीले मस्कोमा नेपालको प्रतिनिधित्व गर्नेछन्। स्ट्रिट चाइल्ड युनाइटेडको आयोजनामा हुने प्रतियोगिता 7 ए साइडको आधारमा सञ्चालन हुनेछ। नेपाली टिम बुधबार मस्को प्रस्थान गर्नेछ।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। संघीय संसदको दोस्रो अधिवेशन सुरु। बैठकमा 4वटा अध्यादेश पेश। संशोधन प्रस्ताव दर्ताका लागि वैशाख 25 गतेसम्मको समय। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग सहकार्य गरेर अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाई। पार्टीको नीति विपरीत नचल्न सांसदहरूलाई निर्देशन। हडताल नगर्ने लिखित प्रतिबद्धतापछि पक्राउ परेका यातायात व्यवसायी रिहा। आफूहरू बिना शर्त रिहा भएको व्यवसायीको दावी। पारमाणविक सम्झौताबाट अमेरिका पछि हटे पश्चाताप गर्नुपर्ने इरानको चेतावनी। जस्तोसुकै कदमको प्रतिवाद गर्न इरान तयार। र 7वटा प्रदेशमा 14वटा फुटबल एकाडेमी स्थापना गर्ने एन्फाका नवनिर्वाचित अध्यक्ष शेर्पाको योजना। एन्फाभित्र आर्थिक अनियमितता हुन नदिने प्रतिबद्धता। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।